अघोषित भारतीय नाकाबन्दी र नेपाल भारत सीमा क्षेत्रमा जारी आन्दोलनले अभाव र महँगी मात्रै होइन, काठमाडौँ उपत्यकाको लोडसेडिङ पनि बढेको छ। एलपी ग्यासको अभाव, विद्युतीय उपकरणबाट पूरा गर्ने उपभोक्ताको संख्या बढेका कारण काठमाडौँ उपत्यकामा लोडसेडिङ बढेको हो।
एलपीजी ग्यासको सट्टा पनि हामीले विद्युत ऊर्जा प्रयोग गरेर चाहिँ दैनिकी चलाउनु पर्ने अवस्थामा हाम्रो प्रणालीमा अत्यधिक लोड बढ्न गएका कारण रुलमा दिएको बत्ती पनि नियमित नहुने गुनासोहरू आएको छ र यसलाई हामी सुधार गर्नेतर्फ तत्पर छौँ।
एकै पटकको निकै ठूलो माग थेग्ने उपकरण नेपाल विद्युत प्राधिकरणसँग नहुँदा अन्धकार अझ बढिरहेको छ। अपेक्षा गरेभन्दा निकै ठूलो विद्युत भारका कारण अहिले काठमाडौँ उपत्यकामा दिनौं ट्रान्सफर्मर बिग्रिरहेका छन्। बिग्रिएका ट्रान्सफर्मरलाई बेलैमा फेर्न र मर्मत गर्न नेपाल विद्युत प्राधिकरणले चासो नदिँदा पनि काठमाडौँ उपत्यकावासीले लोडसेडिङको समस्या झन बेहोर्नु परिरहेको छ। नेपाल विद्युत प्राधिकरण आफूसँग सीमित स्रोत साधन र जनशक्ति हुनु, पर्याप्त ट्रान्सफर्मर जगेडा नहुनु र माग झनै बढ्नुले लोडसेडिङको समयभन्दा बढी नै काठमाडौँवासीले अन्धकार सहनु परेको बताउँछ।
500वटा ट्रान्सफर्मरहरू समस्या आएको छ। काठमाडौँ उपत्यकामा करिब करिब 3000 ट्रान्सफर्मरहरू छन्। अहिले एकैपटक सबै ठाउँमा यो समस्या आउँदा हामीलाई अहिले चाप परेको चाहिँ अवश्य हो, तर अब अनन्तकालसम्म बिग्रेको ट्रान्सफर्मरहरू नबदल्ने नफेर्ने भन्ने कुरा जस्तो लाग्दैन। यदि त्यस्ता काहीँ केही गुनासाहरू छन् भने अब मैले अनुरोध पनि गरेको छु, सिधा मलाई पनि सम्पर्क गर्दा हुन्छ। हामीले सीमित साधन मानव स्रोत, सीमित चाहिँ साधन स्रोतका बिचमा पनि रात दिन काम गरिराखेका छौँ, सेवा गर्ने हामीले प्रयास गरिराखेका छौँ।
हुन त सरकार र दलका नेताहरूले बेला बेलामा वैकल्पिक ऊर्जाको बहस चलाउने गरेका छन्, तर विकल्प र निकासबारे सरकार र नेताहरू गम्भीर नबन्दा समस्या घट्नुको साटो झन झन बढिरहेको छ। आखिर लोडसेडिङको तालिका हेरेर बत्ती आउने र जाने पालो कुरेका सर्वसाधारणको अपेक्षा कहिलेबाट साकार हुन्छ त?
हामी सुतेका छैनौँ, रात दिन हामीले सबै संयन्त्रहरू परिचालन गरेर हामी काम गरि नै राखेका छौँ र केही समयपछि यो स्थिति सहज बनाउने हाम्रो प्रयत्न जारी छ। यसलाई विद्युत प्राधिकरणलाई मात्रै छुट्टै राखेर अहिले चाहिँ गाली गर्ने अथवा त्यसबाट धेरै अपेक्षा गर्ने कुरा पनि त्यति सान्दर्भिक छैन। समग्र परिवेशमा यो कुराहरू हेर्नुपर्छ सबै सेक्टरमा।
विद्युत भण्डारण, वितरण र शुल्क असुलीको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरण राज्य सञ्चालनको बागडोर सम्हालेको सरकार जारी समस्या समाधानका लागि बेलैमा गम्भीर बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।